किनभने हामी चाहिँ स्थानीय तहमा बसिरहँदाखेरि हामीलाई जुन हाम्रो कानुनले भन्छ, हामीलाई कानुन टेकेर मात्रै काम गर्नु भन्छ, तर हामीले व्यवहारिक रूपले र हाम्रो भावनाले हेर्दाखेरि चाहिँ धेरै बालबालिकाहरू अझ पनि शिक्षाबाट चाहिँ वञ्चित छन्। त्यो हेरिरहँदाखेरि हामीलाई कानुनमा हामी नटेकौँ भने कानुनले बाँध्छ र कानुनलाई टेकिरहँदाखेरि हामीलाई चाहिँ यति समस्या आउँदो रहेछ यो काम गर्दाखेरि। जस्तो हामी नगरपालिकामा बसिरहँदाखेरि चाहिँ हामीलाई अघि हाम्रो गोमा म्यामले भन्नुभयो, बाहिर बाहिर जिल्लाको पनि बच्चाहरू चाहिँ हामीलाई सिफारिस गरेर पठाउने गोकर्णेश्वर नगरपालिकामा भनेर। अनि हामी नगरपालिकाले चाहिँ त्यो सबै कुरा चाहिँ हामीले उनीहरूको हेरेर उनीहरूको डाटा सङ्कलन गर्नलाई हामीलाई समय लाग्ने र त्यो गरिरहँदाखेरि पनि उहाँहरूको स्थानीय तहले चाहिँ सजिलैकन पत्र पठाइदिने कि हामीलाई गोकर्णेश्वर नगरपालिकामा धेरै सङ्घ संस्था छन्, त्यहाँ चाहिँ यो बच्चाहरू उहाँहरूले एडजस्ट गरिदिनुहुन्छ भनेर पठाउनुहुन्छ। र अनि हामीले पनि अब त्यसै उहाँहरूको पत्र अनुसार मात्रै हामीले गर्न सक्दैनौँ, किनभने हामी चाहिँ स्थानीय तह भएर हामी स्थानीय तहको मात्रै कानुन अधिकारभित्र बस्छौँ र त्यो जुन बाहिर जिल्लाबाट आएको बच्चाहरूलाई चाहिँ हामीलाई समायोजन गर्न एकदम समस्या छ अहिले। तर हामी कहाँ धेरै छ त्यस्तो बच्चाहरू लिएर आएर हामीलाई बिन्ती गर्न आउनुहुन्छ। एउटा त दिनको 50 फेराभन्दा बढी फोन गर्नुहुन्छ, धादिङबाट आउनुभएको छ। तर उहाँको चाहिँ एउटा के समस्या भयो भने हामीलाई बुवा पनि भएको आमा पनि भएको, बच्चा चाहिँ अलिकता त्यो मानसिक सन्तुलन ठिक नभएको, अनि बुवा आमा चाहिँ अलिकता एकदम विपन्नै परिवारको, अर्काको घरमा चाहिँ कुचो झाडु लगाएर खाने चाहिँ आमा हुनुहुँदो रहेछ। अनि त्यो भएपछि चाहिँ अब उहाँले चाहिँ सम्हाल्नै सकेन भनेर उहाँको स्थानीय तहले जुन धादिङ नगरपालिकाले चाहिँ हामीलाई सिफारिस गरिदिनु भयो कि धादिङ के धुनीबेसी नगरपालिका हो के अरे हामीलाई सिफारिस गरिदिनु भयो। हामीले दुई चारवटा सङ्घ संस्थालाई भन्यौँ, तर सङ्घ संस्थालाई पनि त्यो कानुन छ नि त, उहाँले पनि बाबुआमा भएको राख्न नपाइने, हामीलाई पनि सिफारिस गर्दा समस्या हुने। अनि मैले त्यो धुनीबेसी नगरपालिकाको उपप्रमुखलाई मैले फोन गरेर सोधेँ, सर यसो गरेर राख्दाखेरि त हामीलाई पनि समस्या, तपाईँलाई पनि समस्या, तर यस्तो चाहिँ तपाईँले सिफारिस नगरिदिनु भएको भए हुन्थ्यो कि होइन भने तपाईँहरू स्थानीय तहले त्यही नै त्यही धुनीबेसी नगरपालिकामै यस्तो संस्थाहरूमा चाहिँ हजुरहरूले केही रकम छुट्याएर त्यो संस्थालाई चाहिँ संस्थामा राखिदिनु भएको भए अलिक सजिलो हुन्थ्यो, हामीलाई एकदमै गाह्रो भयो यहाँ उपप्रमुखज्यू भनेर भन्दाखेरि तपाईँहरूको जस्तो धनी नगरपालिका होइन, हाम्रो त आय स्रोत छैन, हामीले कसरी पैसा तिरेर राखिदिनु सक्छ र भन्नुभयो कि उहाँले। अनि त्यसो भनिसकेपछि हामीलाई चाहिँ यो धेरै समस्याहरू आउने र जसो हजुरहरूले संस्था चलाइरहनु भएको छ, हजुरहरूको जुन आज प्रेजेन्टेसन हेऱ्यो एकदमै राम्रो लाग्यो, तर यो राम्रो हुँदा हुँदा पनि कुनै कुनै दिन कानुनमा टेकेन भने फेरि यसले पनि बेफाइदा गर्छ। त्यसो भएर कानुनमा चाहिँ हरेक कुरामा हामीले कानुनले हामीलाई कहाँबाट हेर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै होसियार भएर काम गर्नुपर्छ। यस्तो सङ्घ संस्था गोकर्णेश्वर नगरपालिकामा धेरै छन्, तर धेरै सङ्घ संस्थाहरूलाई हामीले अनुगमन गर्दा उहाँहरूको यो जुन हाम्रो यो सामाजिक परीक्षण कार्यक्रमहरूमा हामी उपस्थित भइरहँदाखेरि चाहिँ तर यस्तो कोषमा रकम भएको चाहिँ अहिलेसम्म देखेको छैन। उहाँहरूलाई चाहिँ पुगेन, हामीलाई यसो गरी सहयोग भयो, नगरपालिकाले सहयोग गरिदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले धेरै सुन्यौँ। तर हजुरहरूको चाहिँ आफ्नो कोषमा पनि रकम यति छ भन्ने कुरा चाहिँ फर्स्ट पटक सुन्दैछु कि म चाहिँ उपप्रमुख भएर मैले एक वर्षको अनुभवमा चाहिँ। तर यसो गरी गर्दै गयो भने त हजुरहरूलाई भोलि केही समस्या आयो भने त्यो कोषले पनि त काम गर्न सजिलो हुन्छ नि त, होइन? त्यसै कारणले अब हाम्रो यहाँ कतिवटा सङ्घ संस्था चाहिँ सहयोग दिए चल्ने, सहयोग नदिए नचल्ने सङ्घ संस्था पनि धेरै छन् यो गोकर्णेश्वर नगरपालिकामा। हामी अनुगमन जाँदाखेरि धेरै देख्छौँ। त्यसै कारणले हामीले जे काम गर्दा पनि उद्देश्य लिएर काम गऱ्यो भने सफल हुन्छ। हामी उद्देश्य लिएर काम गर्नुपर्छ। हजुरहरूले भन्नुभयो हाम्रै यहाँबाटै जानुभएको विद्यार्थीहरूले पनि हामीलाई सहयोग गर्छौँ, हाम्रो यति चाहिँ हाम्रो विद्यार्थीहरूले सहयोग गर्नुभएको, यहाँ बसेको के अरे बालकहरू चाहिँ अब उहाँहरूको 18 वर्ष पुगेपछि उहाँहरूले पढेर कमाएर होला हजुरहरूलाई सहयोग गर्नुभएको भने त्यो एकदमै राम्रो, किनभने हजुरहरूसँग त आयस्था रहेछ नि त उनीहरूको पनि, होइन? हामीलाई यहाँसम्म गरिदिनु भयो, हामीलाई यतिसम्म बनाइदिनु भयो भन्ने कुरा। त्यसै गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। अब हाम्रो सबै कुरा कानुनी हिसाबले गर्नुपर्ने कुरा त सबै गोमा म्यामले भनिसक्नुभयो। अब म चाहिँ उपमेयर भएको भएर म चाहिँ कहिलेकाहीँ भावनामा पनि बग्छु, किनभने मैले चाहिँ त्यो समस्या हेर्न सक्दिनँ, मैले चाहिँ हुने भए गरिदिउँ न त भन्छु, किनभने म त जनताले चुनेको जनप्रतिनिधि हो नि, होइन? अनि म चाहिँ त्यो भावना पनि कहिलेकाहीँ गर्दै, तर मैले त्यो कानुन पढ्यो भने त मलाई पनि त कानुनले बाँध्छ, भावना मात्रै बोकेर त हुँदैन। त्यसै कारणले हामी कहाँ त यस्तो धेरै बच्चाहरू आउँछ, कुनै कुनै बच्चाहरू चाहिँ त्यो सबै कानुनी हिसाबले नै मिल्ने रहेछ भने हामीले हजुरहरूलाई पनि रिफर गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हजुरहरूले पनि हामीले भनेको कुरा चाहिँ हजुरहरूले पनि होइन स्वीकार्नु पनि दिन आउँछ। त्यसै कारणले गरिरहने कामहरूमा तपाईँ हामी सहकार्य गरेर अगाडि बढाउँला। म चाहिँ उपप्रमुख भएको भएर यो जुन अब यो बाल कल्याणहरूको चाहिँ म संयोजक हुने भएर मैले गर्नुपर्ने सहयोग, हामी कानुनभित्र रहेर गर्नुपर्ने कामहरू चाहिँ हामी तपाईँहरूलाई सहयोग गरौँला भन्दै सम्पूर्ण यो संस्थाको पदाधिकारीज्यूहरूलाई म शुभकामना पनि दिन चाहन्छु। हजुरहरूले यति राम्रो काम गर्नुभएको रहेछ होइन, यो राम्रो कामको चाहिँ सफलता मिलोस्। र जुन अघि सरले भन्नुभयो विद्यार्थीहरू एकदम अनुशासन छ, त्यहाँबाट आउने विद्यार्थीहरू भने साँच्चै बालगृहमा बसेको हरेक विद्यार्थीहरू चाहिँ अनुशासन हुनुपर्छ। र कति ठाउँमा हामी बालगृहमा जाने बेलामा हामीलाई ढोकादेखि नै विद्यार्थीहरू नबोलेर नमस्कार गरेर बस्नुहुन्छ होइन, अनि कहिलेकाहीँ हेर्दाखेरि माया पनि लाग्छ होइन। अब आमा बुबा नभएकै कारणले त्यो ठाउँमा आएर बस्नु परेको, आफ्नो आमा बुबा भएको भए उहाँहरूको काखमा रमाएर खेल्ने खाने बेलाको विद्यार्थीहरू चाहिँ त्यहाँ अरूको अन्डरमा आएर बस्नु परेको छ नि, दुःख पीडा त छ नि, तैपनि किनभने त्यो उहाँ त्यो समस्याले त्यहाँ पुर्याएको छ। त्यो समस्याको समाधान गर्नलाई हजुरहरू जस्तो संस्थाहरूले गरिरहनु भएको छ। हजुरहरूलाई म होइन धन्यवाद पनि दिन चाहन्छु र हजुरहरूको चाहिँ यो प्रगतिको कामना पनि गर्न चाहन्छु। यसै गरी केही पऱ्यो भने हामी गोकर्णेश्वर नगरपालिका समन्वय गरी अगाडि बढाउँला भन्ने कुरा राख्दै मेरो मन्तव्य यति गर्न चाहन्छु।